नमस्ते सम्पूर्णमा। यति बेला हामी स्याङ्जाको जुन काली गण्डकी ड्यामबाट हामी उकालोतर्फ उक्लिरहेका छौँ। काली गण्डकी करिडोरको रोडै रोड हामी चाहिँ मुस्ताङसम्मको यात्रा रहनेछ। स्याङ्जा मेर्मी हुँदै काली गण्डकी गाउँपालिका गुल्मी हुँदै हामी म्याग्दी बेनी हुँदै हामी साँझ जोमसोम गएर हाम्रो बास हुनेछ। अहिले चाहिँ काली गण्डकी करिडोरका केही सिनहरू तपाईँहरूमा प्रस्तुत गरिरहेको छु। क्यामेरामा म छु भरत भण्डारी, पक्कै पनि हेरिरहनु भएको छ, चिनिरहनु भएको छ। यहाँका अपडेटहरू मैले तपाईँहरूमा अपडेट गराइरहेको छु। मैले हेरेका ठाउँहरू पक्कै पनि तपाईँहरूले पनि हेर्नुहोस् भन्ने हिसाबले चाहिँ मैले सबै सिनहरू क्रमिक रूपमा बिस्तारै बिस्तारै प्रस्तुत गरिरहेको छु। पक्कै पनि को कहाँदेखि हेर्दै हुनुहुन्छ सुनेर पक्कै पनि हेरेर पक्कै पनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइमा चाहिँ हामी अहिले चाहिँ मैले स्याङ्जादेखि माथि रोड एरियाका जुन काली गण्डकी करिडोरका केही सिनहरू तपाईँहरूमा आज प्रस्तुत गरेको छु। गाडीभित्र आवाज थियो, हल्ला थियो, म्युजिक थियो, तसर्थ मैले त्यो म्युजिकलाई म्युट गरेको छु र त्यो म्युजिक राखेको छैन, किनकि हल्ला अलि बढी थियो, नाचगान रमाइलो, अब यात्रा हो, यात्रामा अलिकति रमाइलो पनि थियो, अलि बढी हल्ला पनि थियो, तसर्थ पनि मैले त्यो आवाजलाई अलि म्युट गरेर मैले अर्को म्युजिक मिक्स गरेको छु। यति बेला भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ स्याङ्जामा। स्याङ्जा र गुल्मी अनि म्याग्दीका केही सिनहरू तपाईँहरूमा प्रस्तुत भएका छन्। स्याङ्जाको मिर्मी हुँदै हामी उकालो लागि, त्यसपछि हामी गुल्मीको काली गण्डकी गाउँपालिका पूर्तिघाट हुँदै हामी चाहिँ म्याग्दीमा प्रवेश गर्नेछौँ र म्याग्दीको क्रसपछि हामी मुस्ताङ जोमसोम, सायद हामी म्याग्दीमै हाम्रो रात पर्छ होला जहाँसम्म लाग्छ। हामी गुल्मीको आसपासमै रात परेको जस्तो लागिरहेको थियो, सायद हामी म्याग्दीको एरियाहरू त्यति लिन सक्दैनौँ होला। छोटो मिठो 8-10 मिनटको भिडियोमा तपाईँहरूलाई नर्मल्ली काली गण्डकी कोरिडोरको बारेमा अलिकति अपडेट गराएँ। बाटो कस्तो छ के छ भन्ने कुरो पक्कै देख्न सक्छ, एकदम राम्रो छ बाटो, सबै पिच छ, कोही कोही ठाउँमा पिच खाली भएको छ, लगभग म्याक्सिमम् ठाउँहरूमा पिच गरिएको छ, राम्रो छ बाटो। मैले मुस्ताङसम्मकै सबै एरियाहरू जोड्नेछु। छोटो मिठो बाटाका केही सिनहरू, छोटो छोटो क्लिप्सहरू मैले नर्मल्ली के कस्तो रहेछ त भन्ने कुरो नजाने मान्छेहरूलाई थाहा होस् भन्नको लागि पनि त्यहाँका केही अपडेटहरू गराउनेछु र बिचबिचका महत्त्वपूर्ण ठाउँहरूका सिन पनि जोड्नेछु। म निरन्तर अपडेटमा जुटिरहेको छु। सबै सिनहरूलाई तपाईँहरूमा देखाउने जमर्को रहनेछ। अलिकति नेटवर्कको व्यस्तताको कारण अर्थात् नेट नचल्ने भएको हुँदा मैले अलिकति ढिलोसम्म पोस्ट गर्नेछु। ठिकै छ, जहाँ भए पनि जस्तो अवस्थामा भए पनि ढिलै भए पनि के त आफूले नगएको ठाउँको पक्कै पनि महत्त्वपूर्ण रहन्छ, रोचक रहन सक्छ। बिस्तारै भए पनि म देखाउने प्रयासमा जुट्नेछु। ठ्याक्कै भन्नुपर्दा आजको दिन 2082 साल वैशाख महिनाको 3 गते रहेको छ। हामी वैशाख महिनाको 3 गते बिहान बहानेबाट हाम्रो यात्रा सुरु भएको थियो। बिहानीको झुल्के घाम सँगसँगै हाम्रो यात्रा तय भएको थियो र झुल्के घाम सँगसँगै हाम्रो यात्रा बहानेबाट बिजुवार बागदुला हुँदै चकचके हुँदै भालुवाङ हुँदै बुटोल पाल्पा हुँदै हामी मेर्मी स्याङ्जाको ड्यामसम्म आइपुग्यौँ र ड्याममा आएर केही फोटो सेसन कार्यक्रम भयो, केही भिडियो सुट भयो। त्यसपछि हामी चाहिँ मुस्ताङको लागि काली गण्डकी कोरिडोर अन्तर्गतको बाटो गुल्मीको काली गण्डकी गाउँपालिका हुँदै पूर्तिघाट हुँदै हामी चाहिँ सोही यात्रामा सोही बाटोमा हामी हिँडिरहेका छौँ, गुडिरहेका छौँ। बाटो एकदमै राम्रो छ। हामी गाडीभित्रबाट केही अपडेट हाम्रा पारिवारिक सदस्यहरूकै अपडेट पनि बनाएँ मैले यति बेला। एकदमै सबै खुसी हुनुहुन्छ, तर बाटोमा बमिटको कारणले गर्दाखेरि कतिपयलाई एकदमै गाह्रो पनि बनाएको थियो। सायद सम्भवतः बमिट नगर्ने सायद एउटा म हुनुपर्छ, त्यसपछि दुई चारजना थियौँ होला बमिट नगर्ने, अरू सबैले बमिट गर्नुभएको थियो।
भोमिट गरेर एकदमै बिरामी परे जस्तो देखिरहनु भएको थियो सबैजना। ठिकै छ, यात्रा हो, यात्रामा अलिकति झ्याक्ने घुमाउने हुन्छ नै, तैपनि पारिवारिक टुर्स थियो, रमाइलो थियो, एकदमै रमाइलो भइरहेको अनुभूति छ यतिन्जेलसम्म। बाटो पनि एकदम राम्रो छ, एकदम सुन्दर छ, अलिकति तुवालो लागे जस्तो छ। साँझ पर्ने क्रममा छौँ हामी यति बेला। मैले रातिका सिनहरू जोड्न नसक्ने भए, किनकि हामी टोटल म्याग्दी जिल्लामा पुग्दा सायद रात पर्छ होला। हामी गुल्मीमै छौँ कि स्याङ्जामा छौँ, अलिकति बोर्ड हेर्नुपर्छ, त्यो सबै थाहा हुँदैन किनकि म पनि पहिलोचोटि यात्रा गर्दैछु। पहिलो यात्रा भएको कारणले गर्दा पनि यहाँका केही भू परिवेशहरूको बारेमा मलाई त्यति जानकारी भएन र हामी हाम्रो टिम सबै नै पहिलो यात्रा भएको हुँदा टिमसँग सरसल्लाह गर्दा पनि यसो कोर्डिनेट गर्दा पनि त्यति ठाउँको बारेमा के त्यति बुझ्न सकिएको छैन। ठाउँ भन्नको लागि कति ठाउँमा देखेका बोर्डहरू हेरेर मात्रै पक्कै सम्भव देखिन्छ। गाडी एकदमै तीव्र गतिमा हुर्किरहेको छ। पक्कै पनि दृश्य देखिरहनु भएको छ, गाडीको तीव्रता कति छ भन्ने कुरो यहाँबाट पनि थाहा हुन्छ, किनकि बाटो एकदम राम्रो छ, सजिलो छ, सम्भव भएको छ। पिच रोड एकदमै गुरुजीले हाँक्नु भएको छ। जिन्दगीको पहिलो यात्रा तपाईँहरूमा आज मैले सेयर गर्दैछु। धेरैजना त पक्कै पनि आइसक्नु भएको छ यो ठाउँमा। म जस्तै कतिपय व्यक्तिहरू आउनु भएको छैन भने यी भिडियो मार्फत पनि के कस्तो रहेछ भन्ने कुरो केही जानकारी पाउन सक्नुहुनेछ र फेरि आउनको लागि यो ठाउँमा आउनको लागि पनि तपाईँहरूलाई अलिकति अनुभव पनि हुनेछ, किनकि कतै देखेको र एकचोटि देखेको र नदेखेकोमा धेरै फरक पर्न जान्छ। तसर्थ पनि अनुभव पनि रहनेछ। हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनकि आफूलाई याद रहन्छ, याद रहोस्। फेरि आउँदा पनि अलिकति चिनेको नचिनेकोमा अलिकति केही फरक हुन्छ, फलान ठाउँ यस्तो ठाउँ उस्तो भन्ने कुरो केही जाने बुझे जस्तो चाहिँ हुन्छ। तसर्थ पनि एकचोटि हेर्नुहोला, युट्युबमा पनि रहनेछ। हामी यति बेला झन्डै झन्डै रात पर्ने तर्फमा जुटिसकेका छौँ। अब झन्डै झन्डै करिब हिँड्दा हिँड्दै हामीलाई अलिकति अँध्यारो महसुस देखिसकेको छ। पक्कै पनि घाम डुब्ने क्रममा छ। हाम्रो यात्रा चाहिँ अगाडि बढी नै रहेको छ, कतिखेर पुग्छौँ भन्ने कुरो थाहा छैन। गाडीहरू आउने गाडीहरूले लाइट बाल्दै आएको दृश्य पनि पक्कै पनि देखिरहनु भएको छ। तैपनि अलिकति धमिलो धमिलो दृश्यहरू अझै पनि देखिएको छ। तसर्थ मैले सिनहरू जोडी नै रहेको छु। करिब करिब हाम्रो यो भिडियो चाहिँ अलिकति अन्त्यतर्फ आइसकेका छौँ, किनकि रात पर्ने क्रममा छ। रात पर्ने क्रममा धेरै सिनहरू नलिउँ होला, किनकि राति देखिँदैन। नदेखेपछि यो भिडियो पोस्ट गर्नुको अर्थ पनि रहन्न, केही देखियोस् भन्नको लागि नै गर्ने हो। मैले हालेको भिडियो कस्तो लाग्छ, को कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, पक्कै पनि जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह कमेन्टमा लेख्न पनि अनुरोध गर्छु। नराम्रो कमेन्ट सकेसम्म नगर्नु होला, किनकि नराम्रो दृष्टिकोणले मैले हालेको हुँदैन। किनकि मैले हेरिसकेँ, तपाईँले नि हेर्नुहोस् भन्ने हिसाबले चाहिँ मैले हालेको हुन्छु र मैले हालेको सबै हाम्रो चिनजानकै साथीहरू नै हुनुहुन्छ। र योभन्दा पछाडिका बाँकीका सिनहरू मैले हाल्ने नै छु, क्रमिक रूपमा हाल्ने छु, पक्कै पनि हेर्न नभुल्नुहोला। र यतिन्जेलको यो भिडियोमा मेरो भिडियो लगभग यो बसाइमा अन्त्यतर्फ आइपुग्न लागिसकेको छु म, किनकि अँध्यारो बढ्दो छ, चढ्दो छ। अँध्यारोमा भिडियो खिच्नुको कुनै अर्थ पनि रहन्न। तसर्थ पनि यो लटको भिडियोको मेरो आवाजलाई यहीँ अन्त्य गर्ने अनुमति पनि चाहन्छु। हेर्दै गर्नुहोला। हामी यति बेला करिडोर, कुन करिडोर भन्दाखेरि काली गण्डकी करिडोरमा छौँ। हामी गुल्मीमै छौँ होला सायद, जहाँसम्म लाग्छ। गुल्मीको पूर्तिघाट काली गण्डकी गाउँपालिकामा छौँ। पक्कै पनि हेर्न चाहिँ नभुल्नुहोला। अहिलेलाई यो भिडियोबाट म क्यामेराम्यान भरत भण्डारी पनि आज्ञा चाहन्छु। भोलिका बसाइमा पक्कै पनि यसै गरी तपाईँहरूमा आज भेट हुने नै छ। आउँदा जाँदा लाउला पिरती, बाँकी पल शुभ रहोस्। हवस् त,